प्रश्न नम्बर 1, कस्तो व्यक्ति शिक्षक पदमा उम्मेद्वार हुन सक्दैन? कस्तो व्यक्ति शिक्षक पदमा उम्मेद्वार हुन सक्दैन? अप्सन क 35 वर्ष उमेर पुरा भएको, अप्सन ख भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, अप्सन ग 18 वर्ष उमेर पुरा भएको, अप्सन घ अध्यापन अनुमति पत्र नलिएको। यसको सही अप्सन रहेको छ अप्सन घ अध्यापन अनुमति पत्र नलिएको। प्रश्न नम्बर 2, कति वर्ष उमेर पुरा गरेको व्यक्ति शिक्षक पदका लागि उम्मेद्वार पाउँदैन? कति वर्ष उमेर पुरा गरेको व्यक्ति शिक्षक पदका लागि उम्मेद्वार पाउँदैन? अप्सन क 35 वर्ष, अप्सन ख 38 वर्ष, अप्सन ग 40 वर्ष, अप्सन घ 45 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन ग 40 वर्ष। यसै गरी रहेको छ प्रश्न नम्बर 3, शिक्षक पदका लागि उम्मेद्वार हुन नपाउने अवस्था तलका मध्ये कुन हो? शिक्षक पदका लागि उम्मेद्वार हुन नपाउने अवस्था तलका मध्ये कुन हो? अप्सन क 18 वर्ष पुगी 40 वर्ष ननागेको, अप्सन ख भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, अप्सन ग नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, अप्सन घ न्यूनतम शैक्षिक योग्यता पुरा गरेको। यसको सही अप्सन रहेको छ अप्सन ग नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। यसै गरी रहेको छ प्रश्न नम्बर 4, विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर जस्ता विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिए पनि अध्यापन अनुमति पत्र लिई शिक्षक पदमा नियुक्ति भएमा कति समयभित्र शिक्षा विषयमा कम्तीमा 10 महिनाका तालिम सिक्नुपर्ने व्यवस्था छ? विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर जस्ता विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिए पनि अध्यापन अनुमति पत्र लिई शिक्षक पदमा नियुक्ति भएमा कति समयभित्र शिक्षा विषयमा कम्तीमा 10 महिनाका तालिम दिनुपर्ने व्यवस्था छ? अप्सन क 8 वर्षभित्र, अप्सन ख 7 वर्षभित्र, अप्सन ग 6 वर्षभित्र, अप्सन घ 5 वर्षभित्र। यसको सही अप्सन रहेको छ अप्सन घ 5 वर्षभित्र। यसै गरी रहेको छ प्रश्न नम्बर 5, कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने बनाइयो? कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने बनाइयो? अप्सन क 2068 वैशाख 1 गते, अप्सन ख 2068 श्रावण 1 गते, अप्सन ग 2069 वैशाख 1 गते, अप्सन ग 2069 श्रावण 1 गते। यसको सही अप्सन रहेको छ अप्सन ख 2068 श्रावण 1 गते। यसै गरी रहेको छ प्रश्न नम्बर 6, शिक्षक सेवा आयोगले स्थायी नियुक्ति र बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्दछ? शिक्षक सेवा आयोगले स्थायी नियुक्ति र बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्दछ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइसँग, अप्सन ख स्थानीय तहसँग, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग, अप्सन घ शिक्षा विकास निर्देशकालयबाट। यसको सही अप्सन रहेको छ अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग। यसै गरी रहेको छ प्रश्न नम्बर 7, शिक्षा विकास तथा सामान्य इकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृतिरिक्त दरबन्दीको विवरण कति कति समयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृतिरिक्त दरबन्दीको विवरण कति कति समयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? अप्सन क प्रत्येक वर्षमा, अप्सन ख 6-6 महिनामा, अप्सन ग 3-3 महिनामा, अप्सन घ केन्द्रबाट माग भए अनुसार। यसको सही अप्सन रहेको छ अप्सन ख 6-6 महिनामा। प्रश्न नम्बर 8, शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ? शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ? अप्सन क तृतीय श्रेणी, अप्सन ख द्वितीय श्रेणी, अप्सन ग प्रथम श्रेणी, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन क तृतीय श्रेणी। प्रश्न नम्बर 9, शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ? शिक्षकको नियुक्तिको तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग लोक सेवा आयोग, अप्सन घ शिक्षक सेवा आयोग। यसको सही अप्सन रहेको छ अप्सन घ शिक्षक सेवा आयोग। यसै गरी रहेको छ प्रश्न नम्बर 10, शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? अप्सन क अनुसूची 1, अप्सन ख अनुसूची 2, अप्सन ग अनुसूची 3, अप्सन घ अनुसूची 4। यसको सही अप्सन रहेको छ अप्सन ख अनुसूची 2। यसै गरी रहेको छ प्रश्न नम्बर 11, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्ण कति तोकेको छ? शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्ण कति तोकेको छ? अप्सन क 32, अप्सन ख 35, अप्सन ग 40, अप्सन घ 50। यसको सही अप्सन रहेको छ अप्सन घ 50। यसै गरी रहेको छ प्रश्न नम्बर 12, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पूर्ण कति हुने व्यवस्था छ? शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था छ?
अप्सन क 100, अप्सन ख 125, अप्सन ग 150, अप्सन घ 200। यसको सही अप्सन रहेको छ अप्सन क 100। यसै गरी रहेको छ प्रश्न नम्बर 13। शिक्षकलाई स्थायी नियुक्ति दिने कार्य कसले गर्दछ? शिक्षकलाई स्थायी नियुक्ति दिने कार्य कसले गर्दछ? अप्सन क शिक्षक सेवा आयोगले, अप्सन ख इकाइ प्रमुखले, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, अप्सन घ स्थानीय तहले। यसको सही अप्सन रहेको छ अप्सन ख इकाइ प्रमुखले। प्रश्न नम्बर 14। शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले कति दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? शिक्षा तथा सामान्य इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले कति दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? अप्सन क 15 दिन, अप्सन ख 30 दिन, अप्सन ग 35 दिन, अप्सन घ 45 दिन। यसको सही अप्सन रहेको छ अप्सन ख 30 दिन। यसै गरी रहेको छ प्रश्न नम्बर 15। शिक्षक पदमा बढुवाका लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ? शिक्षक पदमा बढुवाका लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ? अप्सन क 3 वर्ष, अप्सन ख 4 वर्ष, अप्सन ग 5 वर्ष, अप्सन घ 3 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन क 3 वर्ष। यसै गरी रहेको छ प्रश्न नम्बर 16। शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याएको छ? शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याएको छ? अप्सन क 35, अप्सन ख 30, अप्सन ग 25, अप्सन घ 20। यसको सही अप्सन रहेको छ अप्सन क 35। यसै गरी रहेको छ प्रश्न नम्बर 17। कार्यक्षमताको आधारमा शिक्षकको बढुवा गर्दा स्थायी रूप नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षको लागि कति अङ्क दिने व्यवस्था छ? कार्यक्षमताको आधारमा शिक्षकको बढुवा गर्दा अस्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षको लागि कति अङ्क दिने व्यवस्था छ? अप्सन क 2, अप्सन ख 1.5, अप्सन ग 1.25, अप्सन घ 1। यसको सही अप्सन रहेको छ अप्सन ग 1.5। यसै गरी रहेको छ प्रश्न नम्बर 18। कार्यक्षमताको आधारमा शिक्षक बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क छुट्याएको छ?
कार्यक्षमताको आधारमा शिक्षकको बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क छुट्याएको छ? यसको सही अप्सन रहेको छ अप्सन घ 20 अङ्क। यसै गरी रहेको छ प्रश्न नम्बर 19, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्क कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? अप्सन क 100%, अप्सन ख 75%, अप्सन ग 50%, अप्सन घ 30%। यसको सही अप्सन रहेको छ अप्सन ग 50%। यसै गरी रहेको छ प्रश्न नम्बर 20, शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा कुनै उम्मेद्वारले छुट अन्तर्वार्ता दिनको लागि निवेदन दिएमा आयोगले कति दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ? शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा कुनै उम्मेद्वारले छुट अन्तर्वार्ता दिनका लागि निवेदन दिएमा आयोगले कति दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ? अप्सन क 7 दिन, अप्सन ख 10 दिन, अप्सन ग 12 दिन, अप्सन घ 15 दिन। यसको सही अप्सन रहेको छ अप्सन ख 10 दिन।